पार्टी प्रवेश तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, अतिथि देशमा पाल्नुहुने मेरा सहकर्मी मित्रहरू, विशेष अतिथिज्यूहरू चित्र मोक्तानज्यू, महासङ्घ जनजाति महासङ्घका अध्यक्ष युगल धेन्डुप शेर्पाज्यू, सोलु सेवा समाजका अध्यक्ष बिसन राईज्यू, पार्टीका सङ्घ सङ्गठनका संरक्षक आङदावा तामाङज्यू लगायत पार्टी आबद्ध सम्बद्ध कमिटीका साथीहरू उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट, प्रवास प्रदेश समिति सदस्यको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन सँगसँगै कोरियाली चाड, नयाँ वर्ष सलनाल तथा तामाङ जाति तथा शेर्पा जातिको सोनाम लोसार, ग्याल्बो लोसारको हार्दिक शुभकामना व्यक्त गर्दै फ्याफुल्ला, तासिदेले, सेवारो, सेवा सेमुना लगायत सम्पूर्ण जातीय अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मित्रहरू, यहाँहरू सबैले धेरै कुराहरू बोलिसक्नु भएको छ। साथीहरूको धेरै कुराहरू आयो, सुन्न पाइयो, खुसी लाग्यो, मजा लागिरहेछ, मजा लागिरहेको छ मलाई। कुन अर्थमा भन्दा हामी एउटा आजको यस कार्यक्रममा, हाम्रो यो पार्टी प्रवेश कार्यक्रममा रहेर भइरहेको अवस्थामा हाम्रो महासङ्घको अध्यक्षज्यू लगायत सोलुको अध्यक्षज्यूले पनि आफ्नो राय मनसायहरू व्यक्त गर्नुभएको छ। मलाई खुसी लाग्यो, मजा लाग्यो। र साथीहरूमा हाम्रो बिसनजीले अझ उहाँको तार्किक कुराहरू, तार्किक मन्तव्यहरू देख्दा ज्यादै खुसी लाग्यो। तर सँगसँगै म यहाँहरूलाई पनि एउटा के आग्रह गर्न चाहेँ भन्दा यहाँहरू एउटा पहिचानको मुद्दामा आबद्ध रहे तापनि विशेष गरी कुन पार्टीले अहिलेको सन्दर्भमा पहिचानको मुद्दालाई अगाडि बढाएर आइरहेको आन्दोलन गरिरहेको छ होला। हिजोको समयको अवस्थामा हेर्ने हो भने पहिचानको आन्दोलनको निम्ति नेकपा माओवादीबाट पनि यो जनयुद्धकालमा उठेको मुद्दा हो, तर बिचको पछिल्लो समय यी मुद्दाहरू ओझेलमा पर्दै गयो। त्यस पछाडि मधेस आन्दोलन र थरवट आन्दोलनले, 62 सालको आन्दोलन र मधेस आन्दोलन सँगसँगै थरवट आन्दोलनले पहिचानको मुद्दालाई झन् स्थापित उचाइमा पुर्याएको अवस्थामा अहिलेको नेतृत्व पङ्क्ति कुन पक्षले यो पहिचानको मुद्दालाई उचाइमा पुर्याउने आन्दोलन गरिरहेको अवस्थामा यस विषयमा मैले दाबीका साथ भन्नुपर्दा जसोपाभन्दा अर्को विकल्प छैन। यसर्थ यहाँहरूलाई हामी यो पहिचानको मुद्दाको आन्दोलनमा यात्रामा हामी चढिसक्यौँ, तर यहाँहरू चढ्न अझै बाँकी छ। यहाँहरूलाई हामी पर्खिरहेका छौँ। अझै हामीसँगै सहयात्री भएर एउटै पहिचानको यात्रामा लागेर अगाडि बढेर हामीमा ऐक्य, हामी बिचमा एकता, हामी बिचमा रहेर, हामीसँगै रहेर अगाडि बढ्न, आन्दोलन अझ सशक्त बनाउनको निम्ति यहाँलाई म हार्दिक आह्वान सँगसँगै हार्दिक निम्तो पनि गर्न चाहन्छु। होला हुनसक्छ, अब यहाँ राजनीतिक विषय हो, आजको यो राजनीतिक विषयमा म राजनीतिक विषय कार्यक्रमको हिसाबले नै अलिकति राजनीतिक विचारहरू, भाषाहरू होइन बोल्नुपर्छ। र यस सँगसँगै आजको परिस्थिति, देशको मुलुकको परिस्थिति एकदम दयनीय अवस्था छ। यो दयनीय अवस्थामा हाम्रो मुलुकले अब मुलुकको स्थिति कस्तो रहन्छ भन्ने एउटा ठुलो चिन्ताको विषय बनेको छ। एकतर्फी हिजोको शासकहरू अथवा जुन नेपालको शासकहरूले अहिले गर्दै गरेको जुन एक खालको एक नस्लवादी प्रवृत्तिबाट नस्लवादी शासनबाट अहिलेको सन्दर्भ यसो जन्मिएको छ, अहिलेको परिस्थिति जन्मिएको छ। हिजो हामीले बोल्दै गरेको, हामीले भन्दै गएको, भनिरहेको थियौँ, हाम्रो वरिष्ठ नेताजीले भनिरहनु भएको थियो कि नेकपाको एकीकरण, नेकपाको एकीकृत भनेको कोदो र तोरी मिसिएर बनेको पार्टी हो। कोदो र तोरी मिसिएपछि न पिठो बन्छ न तेल निस्किन्छ, त्यही खाले पुष्टि भएको छ। हाम्रो वरिष्ठ नेताजीले जुन एउटा भविष्यवाणी गर्नुभएको अहिले प्रष्ट भइसकेको छ। मुलुक अहिले गम्भीर अवस्थामा सङ्कटमा आइरहेको छ। इतिहासमा हामीले हेर्ने हो भने राजा राणाहरूभन्दा अर्को ठुलो शासक, खतरनाक शासक, अधिनायकवादी केपी ओली जसको भस्मासुर शासक जन्मिएको अवस्था छ। मुलुकलाई एउटा द्वन्द्वमा होमिन लागेको अवस्था छ। हामीले भन्दै गरेका थियौँ, मैले भनिरहेको थिएँ, म पनि कम्युनिस्ट पार्टीमा लामो समय, नेकपा एमालेमा लामो समय काम गरेको मान्छे, ठुलो जिम्मेवारीमा नभए पनि एउटा सङ्गठित सदस्य, राजनीतिक विचारहरू, मार्क्सवाद, लेनिनवाद र यी दर्शनहरू झिना मसिना अध्ययन गरेको सन्दर्भमा मैले भविष्यवाणी त्यही गरिरहेको थिएँ भने अब कम्युनिस्ट पार्टीहरूको अन्त्य हुँदैछ। नेपालमा हुन त कम्युनिस्ट पार्टी भन्ने नाम मात्रै कम्युनिस्ट हो, कम्युनिस्टहरू भनेर हामीले भनिरहेको अवस्था र प्रष्ट पनि साबित भइरहेको अवस्था र अघि भर्खरै हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षले भन्नुभयो राजनीति भनेको सेवामुखी हुनुपर्छ, स्वार्थमुखी हुनुपर्छ, हुनु हुँदैन भन्ने जस्तै नेपालको कम्युनिस्टहरू सबै स्वार्थमुखीमा साबित भएकोले कम्युनिस्ट भनेर प्रष्ट प्रमाणित भइसकेको अवस्थामा अहिले जुन पार्टी बिचमा जुन ओली र प्रचण्ड खेमा बिचको द्वन्द्व र ओलीले जुन एक खालको अधिनायकवादी फाँसीवादी शासन चलिरहेको अवस्थामा हाम्रो पार्टीले एउटा, मलाई लाग्छ अब नेपाली कङ्ग्रेसले एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ कि भन्ने एउटा अपेक्षा थियो, तर त्यो मैले देखिरहेको छुइनँ। त्यो नदेखेको अवस्थामा अबको प्रमुख प्रतिपक्ष अथवा अबको सत्ता पक्ष भनेको जसपाभन्दा अर्को विकल्प नहोला भन्ने मेरो बुझाइ छ। जसरी संविधानलाई हत्या गरेर, संविधानलाई कुल्चिएर, संविधानलाई ऊ आफैले 91% बन्देर बनाएको संविधान हाम्रो ईश्वर पोखरेलजी यहाँ ओएनएफको अधिवेशनमा आउँदाखेरि बोल्नु भएको थियो, यो 91%को संविधान यो त संसारभन्दा सबै कहीँ पनि यस्तो बहुमतको यस्तो संविधान बनेको छैन भनेर बोल्नु भएको थियो। तर त्यो संविधान अहिले त्यो संविधानमाथि कुल्चिएर अहिले ओली सरकार, ओलीले अहिले कस्तो देशको स्थिति बनाएर संविधानलाई नै तपाईँको कुल्चिएर संविधानलाई आफैले बनाएको, हुन त कोही केपी ओलीको सन्दर्भमा धेरैले अब बुझिरहेको छ, तैपनि भन्नुपर्दाखेरि केपी ओली भनेको के अरे गणतन्त्रवादी पनि होइन, तपाईँको यो के अरे उस लोकतन्त्रवादी पनि होइन, यो त प्रष्ट कुरा हामी बुझेको। तथापि नेकपाले यो गहिरो ठुलो भुल गरेको स्थिति हो जसलाई यसरी राज्य स्वीकृति दिँदाखेरि। अनि अहिलेको अवस्था यो निम्तिनु मुलुकमा अहिले यस्तो द्वन्द्व भइरहेको छ, मुलुकलाई यस्तो अशान्ति भइरहेको अवस्थामा एकदम चिन्ताको विषय हो। भइरहेको अवस्थामा हाम्रो पार्टीले यो जुन एउटा सरकारको विरुद्ध गैर असंवैधानिक कदमको विरुद्ध आवाज उठाउनु एउटा राम्रो पक्ष हो। त्यसले गर्दा यो कुरालाई हामीले के अरे साथ दिनुपर्छ। संविधानको विषयमा अघि कता कता साथीहरूले मैले फेसबुकतिर पनि हेरेँ, जसपाले संविधान जलाएको थियो, कालो संविधान चलाएको थियो, तर अहिले संविधानको विषयमा किन जसपा के अरे ओलीको विरुद्धमा उभिरहेछ भन्ने कुरा पनि उठाइरहेको मैले यसको अलिकति मलाई पनि खुल्दुली आयो। जसपाले संविधान मान्दैन भनेको छैन, जसपाले संविधान चाहिँदैन भनेको छैन, जसपाले संविधान बन्यो तर संविधान अपुरो भयो, संविधान के अरे अधुरो भयो, संविधान लङ्गडो भयो, यसलाई के अरे यसको राम्रो यसलाई सबै समेटिएन, यो नस्लीय खालको एकाकर एक किसिमको एक खाले प्रवृत्तिको भयो भन्ने मात्रै हामीले आवाज उठाउँदाखेरि के संविधान हामी कानुनै नमान्ने जसको पार्टी हो र? साथीहरूले कता कता त्यो लेख्दाखेरि त्यो उहाँहरूको जिज्ञासा होला, तर जसपाले संविधान मान्दैन भनेको छैन, तर के अरे कमजोरी छ, त्रुटि छ, यसलाई सच्याउनुपर्छ जसपाले, यही मात्रै भनेको हो हामीले। विभेदकारी संविधान भयो, ए नस्लवादी संविधान भयो, यसलाई सबैले समेटिएन, सबैलाई समेटेर लानुपर्छ। कानुन भनेको हामीले भनेको होला नेकपासँग बहुमत होला, स्पष्ट बहुमत होला, तर संविधान कानुन भनेको आकारले होइन, कानुन भनेको संविधान भनेको विचारले बनाउने हो, सबैलाई समेट्ने हो भन्ने कुरामा हामी बोलिरहँदाखेरि कता कता काङ्ग्रेसकै साथीहरूले संविधानका कालो संविधान नमान्ने साथीहरू अहिले संविधानको के अरे विषयमा आवाज उठाइरहेछ भन्दाखेरि कता कता एउटा उस पनि लाग्छ, के भन्छ यसलाई, एउटा आफू भने के अरे नाच्न जान्दैन आगो टेढो भनेको आफू के अरे प्रमुख प्रतिको भूमिका निर्वाह गर्न उसको हैसियत छ, सत्तालाई मात्रै पर्खिरहने त्यो खालको प्रवृत्तिदेखि अब मुलुकलाई कसरी निकास लाने विषयमा, यो विषयमा हामीले गहन अध्ययन गर्नै पर्छ। र कोरियाको सन्दर्भमा हाम्रो पार्टी जसपा ससपाबाट जसपा बनाइसक्यौँ। अब म एउटा पार्टीको ससपा सङ्घीय समाजवादी पार्टीको संस्थापकको हैसियतले मैले त्यो बेला आजभन्दा 7-8 वर्ष अगाडि यो प्रवास समितिमा यहाँ गठन हुँदाखेरि हामीले प्रमुख त्यस बेला तत्कालीन सङ्घीय समाजवादीको अध्यक्ष अशोक राई र आङकार शेर्पालाई बोलाइरहँदाखेरि अशोक राईले पार्टी ससपा गठन गर्दाखेरि कोरियामा पनि उहाँलाई हामीले प्रमुख अतिथि बोलाएको थियौँ। अनि दोङदेमुनतिर एउटा राईको पार्टी हो, राईको अध्यक्ष हो भनेर पनि भनिरहेको कता कता मलाई फिल भइरहेछ होइन, अझै पनि याद आइरहेछ। तर ससपाबाट जसपा अहिले मुलुकको वैकल्पिक शक्तिको रूपमा उदय भएको छ। अशोक राईले त्यस बेला भनिरहनु भयो, म अशोक राईको के अरे उस गर्न खोजेको होइन, तारिफ गर्न खोजेको होइन, तर अशोक राईले बोल्नुभएको कुराहरू पुग्दै गर्दाखेरि अशोक राईले म 40 वर्ष कम्युनिस्ट पार्टीमा काम गरेँ, अब म यो पार्टीले त्यागेपछि म यो पार्टीमा स्थापनाको लागि अब 15 वर्ष बिचमा यो पार्टी मुलुकको एउटा सशक्त पार्टी बनाउँछु भनेर घोषणा गर्नुभएको थियो। यहीँ कोरियामा आएर बोल्नु भएको थियो। तर अहिले स्थिति यो स्थितिमा आइपुगिसकेको छ। र यो स्थितिमा आइरहँदाखेरि अशोक राईको विषयमा पनि कतिले के अरे कुरा उठाइरहनु भएको छ। मधेसीको पाङमुनि छिर्यो, तपाईँ के अरे शक्ति एकीकरण गर्दाखेरि अनि अहिले के अरे जसपा निर्माण गर्दाखेरि जसपा बनाउँदाखेरि बाबुराम भट्टराई बाहुनको मुनि चाहिँ अशोक राई त के अरे मूर्ति हो भनेर हाम्रो मित्रहरू यहीँ हाम्रो राई साथीहरू भाइ हुनुहुन्छ, हाम्रो ध्यान दाइले पनि भनिरहनु भएको छ, हामी छलफलमा गरिरहेछौँ। तर अशोक राईको भिजन, अशोक राई म एउटा दार्शनिक मान्दछु। अशोक राई एउटा मुलुकको अबको आवश्यकताको नेता, नेपालको इमान्दार नेतामा अशोक राई स्थापित भइसक्नु भएको छ। अशोक राई मात्रै नभएर हाम्रो जसपामा त्यस खालको नेताहरू प्रशस्त बनिरहेको छ। होला हाम्रो पार्टी बिचमा पनि हाम्रो के अरे केन्द्रीय नेताहरू बिचमा पनि कमी कमजोरीहरू छन्। तर त्यो कमी कमजोरी सच्याउनको लागि कार्यकर्ताले प्रवासबाट अथवा स्वदेशबाट पनि खबरदारी गर्न आवश्यक देखिन्छ। र अब कोरियाको साथीहरू, सबै साथीहरू आज जुन एउटा भेटघाट कार्यक्रम कमिटीले गर्नुभएको छ, कमिटीलाई म हाम्रो कमिटीलाई हार्दिक धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। र अब एउटा राजनीतिक विषयको हाम्रो अघि वक्ता साथीहरूले बोल्नुभयो, राजनीति किन आवश्यक पर्छ, राजनीति किन आवश्यक पर्छ भन्ने अवस्थामा हामी प्रवासमा रहेर, हामी प्रवासमा कोरियामा आएर अर्थ उपार्जन मात्र होइन, पैसा मात्र कमाउन हामी आएको होइनौँ, पैसा मात्रै हामी विषयवस्तु बनाउनु हुँदैन। हामी हाम्रो मुलुकको आवश्यक, मुलुकको नेतृत्वको लागि, मुलुकको परिवर्तनको लागि हामी यहाँ कोरियाबाट राजनीतिक पनि सङ्गठनलाई पनि, राजनीतिलाई पनि हामी अध्ययन गर्नुपर्छ, यसलाई पनि हामी अझ तिखार्नुपर्छ, राजनीतिक विचारलाई पनि हामी के अरे अग्र पङ्क्तिमा लानुपर्छ। मुलुक यस्तो के अरे भस्मासुरहरूले मुलुकलाई ध्वस्त बनाइरहेको अवस्थामा हामीले टुलु टुलु हेरेर बस्नु सकिँदैन। मुलुकको नेतृत्व अब हामीले पनि गर्न सकेका छौँ। मैले यहाँ देखिरहेको साथीहरूले अघि बोल्नु भएको छ, अब मुलुकको नेतृत्व अब प्रवासबाट बसेको साथीहरूले गर्नु, प्रवासबाट बसेको मान्छेले गर्नुपर्छ। किन भन्दा केपी ओली भन्दा, विद्या भण्डारी भन्दा के अरे क्वालिफिकेसनमा म एक माथि छु, अनि मभन्दा निम्न मान्छेहरू, निम्न लेभलको मान्छेहरूले मुलुक चलाइरहेछ भने हामी चाहिँ राष्ट्रको नायक बन्न सकिँदैन। र हाम्रो पार्टीका सन्तोष गुरुङ उपाध्यक्षज्यू, उहाँले मेजर इङ्ग्लिसबाट मास्टर डिग्री गर्नुभएको छ। हाम्रो कोषाध्यक्षज्यू झम्कर राईजी मेजर म्याथबाट डिग्री गर्नुभएको छ। हामी त्यस्तो त्यस्तो उर्वर शक्तिहरू यहाँ कोरियामा छौँ। अब मुलुकको लागि भोलिको के अरे प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दावेदार उहाँहरू हुनुपर्छ। तामाङ साङीको मुख्यमन्त्री योग्यता हाम्रो चित्र मोक्तानजी हुनुपर्छ। तमरको मुख्यमन्त्री हाम्रो दर्पण गुरुङजी हुनुपर्छ। थरवटको मुख्यमन्त्री हाम्रो राजेशजी हुनुपर्छ। के भन्छ दलित तथा शिल्पी समुदायको मुख्यमन्त्री हाम्रो राजेन्द्र भुषाल हुनुपर्छ। म यो लिम्बुवानको नेतृत्व गर्न मुख्यमन्त्री हाम्रो के फागुजी हुनुपर्छ, हर्क फागुजी हुनुपर्छ। शेर्पालुङको मुख्यमन्त्री हाम्रो युगल टेन्डु शेर्पाजी हुनुपर्छ। र यही कारणले गर्दाखेरि हामी राजनीतिलाई सधैँ नै हामी अध्ययनको विषय बनाउनुपर्छ। एउटा यो पनि एउटा एक खालको सङ्गठन पनि एउटा पाठशाला हो। सङ्गठन, राजनीतिक सङ्गठन पनि एउटा हामी अर्थतन्त्रलाई मात्रै हामी बिल्डिङ बनाएर महल बनाएर मात्रै हाम्रो के अरे मुलुक उस हुँदैन, परिवर्तन हुँदैन। हामी बिचमा विभेदहरू, असमानताहरू, हामी बिचमाका गरिबीहरू, हामी बिचका विभेदहरूको अन्त्यको लागि हामी राजनीतिक सङ्गठन अनिवार्य अँगाल्नै पर्छ। हाम्रो उपाध्यक्षले भन्नुभयो राजनीति भनेको हामी वरिपरि घुमिरहेको हुन्छ, राजनीति पैसामा को छेउछेउमा घुमिरहेको हामी व्यक्ति हुन। त्यसले गर्दाखेरि म साथीहरू यहाँ प्रवासमा रहेर केही साथीहरूले कुराहरू उठाउनुहुन्छ, कोरियामा आएर किन तपाईँ राजनीति गर्नुहुन्छ भन्नुहुन्छ, पैसा कमाउनु, पैसा कमाउनु। तर राजनीति भनेको ऊ आफै बोलिरहेको, ऊ खाइरहेको ठाउँमा पनि राजनीति हुन्छ, ऊ काम गरिरहेको ठाउँमा पनि राजनीति हुन्छ। यसरी बुझ्नु पर्यो। विभेद भनेको त्यसले गर्दा पहिचानको कुरा उठाइरहँदाखेरि कसैले मेरो पहिचानमाथि के अरे धावा बोल्छ, मेरो पहिचानमाथि के अरे कुल्चन्छ भने त्यसलाई त्यसको प्रतिकार गर्न हामी राजनीतिक सङ्गठनले गर्नु सक्नुपर्छ। राजनीतिक सङ्गठन भने त्यस्तो के अरे विचार हो। त्यसले मुलुकलाई परिवर्तनको लागि हरेक चेतना उठाउनको लागि हरेक राज्य सत्ता राजनीतिक उसबाटै उठेको हुन्छ। त्यसले गर्दा राजनीतिमा सबै चेतना हुनुपर्छ भन्ने मेरो आग्रह। र म त भन्छु होइन, म रहन्जेल, म आजीवन रहन्जेल मेरो पहिचानको मुद्दामा मेरो पहिचानको मुद्दाको स्थापितको लागि मेरो एक मुठी सास रहन्जेल जहिले पनि यो स्थापना हुनेसम्म म लागिरहनेछु। म यो यहाँहरूमा यो प्रतिबद्धता जाहेर गर्दछु। सँगसँगै म धेरै समय लिन चाहन्न, साथीहरू मित्रहरूले धेरै थकाइ भइरहेको छ। आउँदै दिनको समयको लागि फेरि पनि यस्तो कार्यक्रमहरू गर्दै जाउँ भन्दै मेरो आफ्नो आजको यो शुभकामना भनाइ मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले एकदमै मिठो राम्रो कुराहरू वक्तव्यहरू भनेर जानुभयो। यसको साथसाथै हामी पार्टी प्रवेश कार्यक्रममा जाँदैछौँ। आज यस हाम्रो पार्टीलाई माया गरेर विश्वास गरेर आइदिनु हुने हाम्रो नवा प्रवेशी साथीहरूलाई म नाम बोलाउन चाहन्छु र यस हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथिज्यूले खादा लाएर स्वागत गर्नुहुनेछ। नाम म बोलाउन गइरहेको छु बालकुमार राई बिकेन, ठेगाना इलाम सन्दकपुर नर्सा 2। अनि छजना होला। हजुर, अर्को नाम बोलाउन गइरहेको छु विनोद राई, ठेगाना इलाम माङ्सीबुङ गाविस गाउँपालिका 6। त्यस्तै गरी अर्को साथीको नाम बोलाउन गइरहेको छु सोनाम शेर्पा, आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ बुद्धि तामाङ, ठेगाना काभ्रे पलाञ्चोक। त्यसै गरी अर्को साथीको नाम सुशील तामाङ, ठेगाना भक्तपुर। त्यसै गरी अर्को साथी हुनुहुन्छ रिजन राई, ठेगाना सिन्धुली। त्यसै गरी अर्को एकजना साथी हुनुहुन्छ सुरेन्द्र फागो, इलाम। केही साथीहरू आउने क्रममा आउने फेरि बोलाउँला होइन, आउनुभएका साथीहरूलाई चाहिँ हामी खाना लगाएर स्वागत गर्छौँ। के अरे लाइनबाट
लाइनबाट।
साथीहरू।